नमस्कार, म बादल साई, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। अत्यन्तै दुःख लाग्दो भिडियो बनाउनु पर्दाखेरि अत्यन्तै दुःख लागिरहेको छ मलाई। हामीसँग दुईजना किसान हुनुहुन्छ, म्याग्दीको अन्नपूर्ण गाउँपालिकातिरको हुनुहुन्छ उहाँहरू। कुन गाउँ रे दाइ?
अन्नपूर्ण 7 दोसल्ले टोल।
अन्नपूर्ण 7को चाहिँ उहाँहरू हुनुहुन्छ। धादिङको एकजना मान्छेले उहाँहरूको लगभग लाखौँ लाखको 14 लाख बराबरको सुन्तला चाहिँ गाउँबाट उठाएर अनि अहिले चाहिँ मान्छे बेपत्ता भएको भन्ने खालको खबरहरू आइरहेको छ र उहाँहरूलाई चाहिँ हामीले मिडियामा ल्याउने प्रयत्न गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय म्याग्दीमा उहाँहरूसँग चाहिँ भेटघाट भइरहेको छ। उहाँहरूले यो ठगी गरिराख्नु भएको छ, जसले किसानलाई ठगिराख्नु भएको छ, उहाँहरूको विरुद्धमा, किसानलाई ठग्ने मान्छेको विरुद्धमा के चाहिँ उहाँहरूले प्रक्रिया अगाडि बढाइराख्नु भएको छ त, यो सम्बन्धमा थोरै कुराकानी गर्न गइरहेको छु। हजुर दाइ नमस्ते, यहाँहरू दुवैजनालाई।
नमस्ते,
दाइको परिचय भनिदिनुहोस् न दाइ।
मेरो निलप्रसाद पुन, अन्नपूर्ण 7 दोसल्ले टोल।
हजुर, अन्नपूर्ण 7 दोसल्ले।
दोसल्ले टोल।
ए हजुर, अनि दाइको नाम चाहिँ?
मेरो खग वीर पाइजा।
खकबिर
ए खगवीर पाइजा।
हजुर,
हजुरको घर एउटै गाउँमा?
एउटै
एउटै गाउँ
ए
सँगै हो।
अन्नपूर्ण 7 त्यही हो।
त्यो अनि तपाईँको जुन गाउँ छ त्यसमा सुन्तला फल्छ, कस्तो खालको सुन्तला फल्छ दाइ?
हजुर, अहिले हाम्रो एकदम क्वालिटी राम्रो भएको छ। यहाँ सुन्तला एकदम राम्रो फस्टाइरहेको छ र हामीले जब सुन्तला हामी कृषक हौँ, हामी त्यसले दुईजना जिम्मेवार भएर हाम्रो विश्वासमा कृषकले हामीलाई सुन्तला टिप्न दिए।
हजुर
हामीले फेरि अब धादिङको मान्छेलाई विश्वास लिइयो।
हजुर,
विश्वास लिँदाखेरि हामीले त 14,40,400को त सुन्तला हामीले मेन्जङ तामाङ धादिङको मान्छेलाई व्यापारीलाई दिइयो। तर उसले त 7,50,000 हाम्रो ब्ल्याङ्क चेक दिएर त उसले सम्पर्कै विहीन भएपछि अहिले त्रिशुली त बेडेटार त उसमा बजारमा गएर बसेको छ।
तपाईँको कति हो दाइ सुन्तलाको पैसा उसले धादिङको मान्छेले दिनुपर्ने कति हो?
सुनिन्छ 7,83,540।
7,83,540।
540। हामीमा त 7,50,000को ब्ल्याङ्क चेक छ।
हजुर
त्यसपछि त अब ऊ सम्पर्कै त विहीन भएपछि फोन अब त रिसिभ गर्दै गर्दैन। त्यही भएर हामीले पर्ख्यौँ। त्यहाँ 13 गतेको त लास्ट चेक ब्ल्याङ्क चेक दिएको ब्याङ्कमा आज सबै चेक गर्दाखेरि उसको जिरो छ।
हजुर,
त्यहाँ जिरो भएपछि त हामीलाई त कृषकलाई बुझाउनु थोरै रकममा हामी गाउँलाई होइन,
तपाईँको अनि दाइको चाहिँ कति हो?
होइन, हामी दुइटाको
हामी दुईजनाको
ए
घोसारे हो।
सबै त्यो टोलकै गरेर हामीले 14,40,400को सुन्तला दियो।
हामीले
अनि तपाईँहरूले पैसा कति पाउनुभयो अहिलेसम्म?
हामीले
6.5 लाख पाइयो,
6,50,000 चाहिँ हामीले पायौँ।
ए 6,50,000 तपाईँहरूले पाइसक्नु भएको छ।
पाइसक्नु।
सानो सानो त्यो कृषकहरूलाई बुझाइयो टोटल 14,40,000।
टोटल 14 लाखको। ए हजुर हजुर, अनि सबै गाउँको चाहिँ नि सबै अब मान्छेहरूको टोटल सुन्तलालाई उहाँहरूले उठाउनु भएको हो कि कस्तो हो?
हजुर, यो अर्को व्यापारी पनि आएको थियो होइन, उनीहरूले चाहिँ 6-7 कृषकको लगे, बाँकी त्यहाँ टोलमा भएको त त्यो सबै टोटलै उसैले लग्यो।
हजुर, ए हजुर हजुर। अनि तपाईँहरू के कसरी अगाडि बढिराख्नु भएको छ? प्रहरी चौकीमा जाने सोच गर्नु भएको छ होइन, कसरी अगाडि बढ्नु भएको छ हजुरहरू?
हामीले अब त्यो ब्ल्याङ्क चेक त्यो ब्याङ्कमा सबै चेक गर्दाखेरि जिरो अवस्था भएपछि हाम्रो सम्पर्क नभएपछि त अब यो चेकले हामी ठग्यौँ, पक्कै पनि ठग्यौँ। हामी त सिधा कृषक हौँ। त्यसकारण चाहिँ हामी त प्रहरी कार्यालयमा आएर निवेदन दियौँ।
हजुर
र यो यसको लागि चाहिँ खोज तलास गरेर हाम्रो यो बाँकी रकम उपलब्ध गराइपाऊँ भनेर हामीले निवेदन दियौँ।
हजुर।
अब यसको चाहिँ हामीलाई आशा छ पक्कै पनि उहाँ प्रहरी प्रशासकबाट चाहिँ हाम्रो रकम बाँकी रकमहरू चाहिँ उपलब्ध गराउनुहुन्छ भन्ने चाहिँ एकदम आशा लिएका छौँ।
ए हजुरले के भन्नुहुन्छ? अब उहाँले त अब पैसा दिनु भएको छैन होइन, तपाईँहरू किसान ठगिनु भएको छ, अब कसरी जाने सोच गर्नु भएको छ हजुरले?
हजुर, यस्तो हो। अब चाहिँ हामी चाहिँ अब पोहोरको सालमा 76 सालमा चाहिँ हामीले उहीलाई दिएको हेर्नुहोस्, 8 लाखको सुन्तला।
हजुर हजुर
त्यो पनि अब चाहिँ एउटा सुको पेसी दिएको छैनन्, राम्रो व्यवहार भयो पोहोर होइन।
हजुर हजुर
अब अहिले चाहिँ अनि चाहिँ फेरि पनि त्यहीलाई दिने गरियो।
हजुर
त्यहीलाई दिने गर्दाखेरि चाहिँ यहाँ त अब चाहिँ अब 6.5 लाख त दियो पैसा होइन।
हजुर हजुर
अब अझै बाँकी त त्यति बेला यसो अब सम्पर्कैमा अब छैन।
हजुर
फोनमा भए पो, फोनमा कन्ट्याक्ट भए पो अनि चाहिँ सल्लाह हुन्छ होइन।
हजुर
फोनै उठाउनुहुन्न। त्यही भएर चाहिँ यहाँ चाहिँ आएर चाहिँ निवेदन दिएको।
हजुर, निवेदन दिइसक्नु भएको छ।
दिदी,
अब निवेदन दिइसकेपछि उहाँ सम्पर्कमा आउनु भएको छ कि छैन?
कहाँ हुने, सम्पर्कमा आएकै छैन नि।
ए बल्ल अब तपाईँहरू प्रक्रियामा जाँदै हुनुहुन्छ।
पहिला त प्रक्रियामा सुरु।
ए हजुर।
भर्खर हामीले आज प्रशासन
अब यसरी तपाईँले सुन्तला खेती लाएर यसरी ठगिनु भएको छ, पैसा पाउनु भएको छैन, कति समय भयो त यो पैसा नपाउनु भएको?
हजुर, पैसा नभए एक महिना
एक महिना काट्यो।
एक महिना भइसक्यो।
कटिसक्यो। हामीले 29 गते उस दोकानमा हामीले
अनि हामीले यस्तो
14 लाखको चाहिँ नि सुन्तला उहाँले उठाएर 6,50,000 मात्रै दिनुभयो, अरू बाँकी पैसा दिनुभएको छैन।
उठाएर 6,50,000 मात्रै दियो। यही ब्ल्याङ्क चेक दिएन त फोनै उठा।
उहाँ सम्पर्कविहीन हुनुहुन्छ। नाम उहाँको के हो?
मेन्जम तामाङ, तामाङ धादिङको, धादिङ।
मेन्जम तामाङ, धादिङको हुनुहुन्छ। उहाँले सुन्तला काठमाडौँ लानुभयो होला?
खै अब हामीले त त्यो टिप्दै गाडीमा प्याक गर्दै गरियो होइन।
कता लग्यो लग्यो
अब आफै आफ्नै गाडीमा
हजुर, उहाँ आफै आएर लानुभएको?
अब गाडी
सारेको
अनि कहाँबाट को मार्फत आउनु भएको? उहाँ आफै खोज्दै आउनु भएको हो कि कस्तो?
है।
पोहोरबाट कन्ट्याक्ट भएको उहाँसँग
पोहोरदेखि कन्ट्याक्ट भएको थियो।
ए हजुर
पोहोर एकदम विश्वास गरेर 8 लाखको व्यवहार भएपछि
आलाको त दिएको हो पोहोर पनि
हजुर
अब त्यो विश्वासले गर्दाखेरि कृषकले फेरि हामी जिम्मेवार जसलाई भए पनि दिनुपर्छ भनेर हामीले कृषकबाट जिम्मेवारी लिएर उठाएर त्यसलाई दियौँ।
हजुर।
अब उसले यस्तो त अन्तिममा गएर घात गरिदियो।
हजुरहरूको दुईजनाको मात्रै हो कि अरूको पनि छन्?
अरूको हाम्रो त टोलभरि
भयो। अरूको गाउँ नै पुरा
कति कति घरको?
हामी अब
लगभग 25-30 घरको
25।
25-30 घरको सुन्तला सबैको उठाउँदाखेरि 14 लाखको उहाँले उठाउनु
घरको त्यो उठाएर दियो
हजुर
भयो। ए हजुर हजुर।
उहाँले।
ल हुन्छ, यहाँहरूले न्याय पाउनुपर्छ दाइहरू होइन।
हजुर, एकदम त न्याय पाउनु पर्यो हामीले चाहिँ।
अब यहाँहरूको आवाजलाई हामीले मिडियामा ल्याउने प्रयत्न गऱ्यौँ।
हजुर,
अन्तमा के भन्नुहुन्छ दाइ?
अन्तमा त जो आज त मिडियामा अब पहिलो पटक हजुरले त यसरी त ल्याउनु भयो, मिडियामा ल्याउनु भयो, खुसी छौँ हामी।
हजुर हजुर
पक्कै पनि यो त जहीँ ऊ जतै लुकेर बसे पनि अब त्यसलाई खोजतलास गरेर चाहिँ हामीले न्याय पाउँछौँ भन्ने एकदम विश्वास लिएका छौँ।
हजुर हजुर। हस्, धन्यवाद दाइ, नमस्ते है।
धन्यवाद।
Thank you दाइ, नमस्ते।
नमस्ते।
हस्, thank you.